नेपाली काँग्रेस संसदीय दलले आगामी आर्थिक वर्षको बजेटबारे छलफल गरेको छ। शनिबार नयाँ बानेश्वरमा बसेको दलको बैठकमा आर्थिक वर्षको बजेटका विषयमा सांसदहरूले आफ्ना धारणा राखेका हुन्। बैठकमा सांसदहरूले समान ढंगले क्षेत्रगत रूपमा सन्तुलित विकास गर्ने गरी बजेट विनियोजन हुनुपर्नेमा जोड दिएको पार्टी प्रमुख सचेतक श्याम कुमार घिमिरेले बताए।
गभर्नरको विषयको कुरा पनि उठ्यो। त्यसपछि गएर तपाईँलाई चाहिँ बजेट कसरी वितरण हुन्छ, बजेट वितरणमा चाहिँ सबैलाई समान ढङ्गले वितरण गर्नु पर्यो भन्ने कुराहरू पनि आए होइन। र चाहिँ क्षेत्रगत रूपमा सन्तुलित विकास पनि हुनु पर्यो भन्ने कुराहरू पनि उठे। र अहिले आजको अब बजेटको मुखमा भएको हुनाले धेरै सांसदहरूको चाहिँ बजेटमै केन्द्रित भएको अवस्था देखियो।
बैठकमा सभापति शेरबहादुर देउवाले पार्टीका निलम्बित सांसदद्वय माया राई र मोहन बहादुर बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका थिए। सभापति देउवाले राजनीतिमा यस्तै हुने र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदहरूलाई स्मरण गराएको प्रमुख सचेतक घिमिरेले जानकारी दिए।
उहाँहरूको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि उहाँहरूले सांसदहरूले कुरा उठाउनुभयो र त्यो विषयमा सभापतिले पनि जवाफ दिनुभयो होइन। अब यो राजनीतिमा यस्तै हुन्छ, अब राजनीतिमा हामी पनि जेल बसेरै आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो र उहाँले चाहिँ यो विषयलाई ठुलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेका हौँ।
सभापति देउवाले माओवादी केन्द्रसँग गठबन्धन गरेर जाने बारेमा कुनै एजेन्डा नरहेको पनि स्पष्ट पारे। उनले काँग्रेस सरकार परिवर्तनको बारेमा कुनै सोच नराखेको पनि बताए।